नसीब धरथ लाल मेरा लेख्ने वाला लेखिया नसीब धरथ बिधर लाल मेरा। तेरा रिश्ता क्या, तेरा मंगल क्या, तेरा हरमन क्या, तेरे सकते मैं सर झुकाऊं, मेरे दे की दादा तेरा पका तेरा पका। यी आँखामा तिमी छेउ, हे मनमा तिमी छेउ, बुर्सासले दिन्छ धोका, बुर्सासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ, तिमी भएर मात्र जिन्दगीमा मजा छ। ला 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 ला। सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली दियो माथिले भुरुरु सम्झी कहीँ नरुनु। सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली चालिस टेसी रमाउला, सुन साइली।
पूर्वेली टिभीमा यहाँहरूलाई स्वागत छ। सदा झैँ पूर्वेली टिभीमा आज पनि हामी एकजना विशेष अतिथिका साथ उपस्थित भएका छौँ। यतिखेर हामी यो पूर्वोत्तर मोरङको उर्लाबारी नगरपालिकामा छौँ र पछिल्लो समय सामाजिक सञ्जाल यसै गरी युट्युबमा विशेष गरी चर्चा कमाएका एकजना बाल गायक, जसलाई विभिन्न स्थापित गायकहरूसँग तुलना गरिएको छ र उनको स्वर निकै सुमधुर छ। उनको स्वरलाई लिएर यतिखेर देश तथा विदेशमा निकै ठुलो चर्चा भएको छ। तिनै बालकलाई पछ्याउँदै हामी यतिखेर मोरङको उर्लाबारीमा आइपुगेका छौँ र ती बालक 12 वर्षीय रविन्दरजी, जोसँग हामी कुराकानी गर्दैछौँ। सबैभन्दा सुरुमा हामी उहाँलाई स्वागत गर्छौँ। भाइ, यहाँलाई कार्यक्रममा स्वागत छ।
तपाईँहरूलाई पनि धन्यवाद।
आरामै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ पछिल्लो समय?
म यहाँ बसिरहेको छु।
हजुर, बसिरहनु भएको छ। बस्नु अगाडि के गर्दै हुनुहुन्थ्यो?
म दमकतिर गीत गाउँदै थिएँ।
हजुर हजुर। यहाँको घर चाहिँ दमक है? दमक कहाँनिर हो यहाँलाई थाहा छ?
भालुखोला।
भालुखोला। कहिलेदेखि भालुखोलामा बस्दै हुनुहुन्छ?
पोहोर उता बस्थ्यौँ, अहिले भालुखोला।
उता भनेको कता?
उता दमक जाने बाटोतिर बस्थ्यौँ।
ए, खै पोहोरदेखि त्यहाँ बस्नुभयो? स्कुल जानुहुन्छ? कतिमा पढ्नुहुन्छ?
मधुमल्ला पढेको अनि ढुकुरपानी पढेको।
कति कति पढ्नुभयो?
एकसम्म पढेको।
एकसम्म पढ्नुभयो?
मधुमल्लामा एकसम्म पढेको, ढुकुरपानी दुईसम्म पढेको।
स्कुल जान छोड्नुभयो कि जाँदै हुनुहुन्छ?
छोडिदिएको।
किन जान छोड्नुभयो स्कुल?
एक दुई दिनमा जाने।
एक दुई दिनमा जाने। अहिले चाहिँ किन नजानु भयो?
अहिले एक्जाम दिने बेलामा मम्मी उता जानुभयो, आमाको कुरा बन्द, अनि त्यही भएर।
तपाईँ निकै चर्चामा हुनुहुन्छ पछिल्लो समय। तपाईँको गीतहरूलाई हेरेर देश तथा विदेशबाट थुप्रै चाहिँ प्रतिक्रियाहरू आएका छन्। तपाईँलाई थाहा छ?
थाहा छ।
कसैले तपाईँलाई भेटेको छ तपाईँको गीत राम्रो रहेछ भनेर?
अँ, भेटेको छ।
कसले भेट्यो तपाईँलाई?
बोकेदारीले।
बोकेदारीले। के भन्नुभयो उहाँले?
चारालीमा।
चारालीमा के भन्नुभयो उहाँले?
एक दिनमा लगौँ भने तर भरे हिँडिस् भनी भन्नुभयो, भनेको जानेको।
तपाईँ नेपालका गायकहरू चिन्नुहुन्छ? को को चिन्नुहुन्छ नाम भनिदिनुहोस् त।
निखिल।
निखिल उप्रेती?
राजा राजा समाल, रामकृष्ण ढकाल, श्रीकृष्ण
हिरो। लुइटेल कि श्रेष्ठ?
न्युटेल। अनि यो मन ढुङ्गा भएको केटा।
श्रीकृष्ण लुइटेल।
अनि नाइन भन्नु लाग्यो।
तपाईँ को कसको गीत गाउनुहुन्छ?
सुन साइलीको अनि मर्ने कसैलाई यहीँ आँखामा।
तपाईँको केही गीतहरू सुनाइदिनुहोस् न।
सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली दियो माथिले भुरुरु सम्झी कहीँ नरुनु। सुन साइली साइली परदेशबाट बाउला, सुन साइले साइले चरेसकेटी शिर बाउला, सुन साइले साइले कुलोमा पानी कलाला, सुन साइले साइले गाउँहरूको तस्बिर जलाला, सुन साइले साइले निधारमा नम्रो भरियो भावीको खेलमा पर्यो, सुन साइले साइले कुलोमा पानी कलाला, सुन साइले साइले गाउँहरूको तस्बिर जलाला।
यो गीत कसले गाउनुभएको तपाईँलाई थाहा छ?
यो सुन साइली
सुन साइली त गीत हो होइन, यो गीत ओरिजिनल चाहिँ कसले गाउनुभयो? यो गीतको गायकको नाम थाहा छ तपाईँलाई?
नाम त थाहा छैन, म त सुन साइली नै भन्छु।
सुन साइली भन्नुहुन्छ। यो गीत चाहिँ हेमन्त राणाको हो है, तपाईँलाई थाहा थियो? हेमन्त राणा चिन्नुहुन्छ?
पहिले त्यही सुन साइलीको।
सुन साइलीको गायक। अरू अरू कुन गायक चिन्नुहुन्छ अरे तपाईँ?
अरू नाइना बन्धुलाको अनि सिसिल।
नाइना बन्नुलाको कुन गीत गाउनुहुन्छ तपाईँ?
यो मनभर ढुङ्गा भए हुन्थ्यो तिम्रो यो आँसु झर्दा फेरि भन्ने गीत गाउँछु अनि अरू पनि गीत गाउँछु।
अरू पनि थुप्रै गीत गाउनुहुन्छ। जस्तो नेपालका गायकहरू तपाईँले ठ्याक्कै चिन्ने गायक तपाईँलाई थाहा छ? रामकृष्ण ढकाल चिन्नुहुन्छ? रामकृष्ण ढकालको कुनै गीत याद छ तपाईँलाई?
मैले त सुनेको मात्र याद छैन।
सुन्नुभएको मात्रै। तपाईँले गीत चाहिँ कहिलेदेखि गाउन थाल्नुभयो?
मैले सानैदेखि।
हजुर, सानैदेखि। कसले गीत गाउनुपर्छ भन्यो कि अरूको गीत सुनेर गाउन थाल्नुभयो?
आफै सुनेर।
कुन गीत सुन्नुभएको थियो सुरुमा तपाईँलाई थाहा छ? कुन गीत?
यही सुन साइली फर्स्ट टाइममा
सुन साइली। अरू अरू गीतहरू तपाईँलाई आउँछ?
अवश्य।
कुन गीत आउँछ सुनाइदिनुहोस् त।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको पर हुँदैन, तर नमरेको पहाड हुँदैन, भागेर जाऊ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने पर हुँदैन, मान्छे नमर्ने पर हुँदैन, जीवन के नि जल्दैन उस्तो, ला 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 ला, मान्छे नमर्ने सर हुँदैन, मान्छे नमर्ने सर हुँदैन।
तपाईँ यति यति मिठो गीत गाउनुहुन्छ है, तपाईँलाई पढ्ने रहर छ कि छैन?
छ।
छ। तपाईँ किन पढ्न स्कुल जानु भएन?
अब ढुकुर पानी जान आँट्यो।
अब ढुकुर पानी जाँदै हुनुहुन्छ। जस्तो तपाईँलाई चाहिँ बुवा मम्मीले नपढ भन्नुभयो कि यो बिचमा तपाईँ आफै चाहिँ स्कुल जान छोड्नु?
आमा उता जानुभयो नि त, आमा मरेर।
कता जानुभयो आमा?
हजुरमा।
हजुरआमा बित्नुभयो, त्यस पछाडि तपाईँले छोड्नुभयो। अनि भविष्यमा के गर्ने तपाईँको रहर छ, केही तपाईँले सोच्नु भएको छ?
खोलाको छेउमा घर छ, त्यो घर अरू ठाउँमा सार्ने।
खोलाको छेउमा घर छ, त्यो घर अरू ठाउँमा सार्ने। कसरी सार्ने? तपाईँ आफै सार्ने कि कसरी सार्ने?
अब बिल्डिङ बनाउने, बिल्डिङ बनाउने
हजुर, बिल्डिङ बनाउने। कहाँ बनाउने बिल्डिङ?
उता
कता?
जहाँ हुन्छ त्यही
बिल्डिङ कसरी बन्छ तपाईँलाई थाहा छ?
बिल्डिङ।
हजुर, कसरी बन्छ?
थाहा छ। यसरी
यसरी। कसले बनाउँछ?
मान्छेले।
त्यो बनाउन के चाहिन्छ?
सिमेन्ट, फलम, इँटा अनि रङ
अनि त्यो किन्नु पर्यो होला नि त।
त्यो त किनिहाल्ने।
अनि त्यो चाहिँ कसरी किन्नु पर्यो?
खोलामै गयो भने आफै बोक्को भने पनि गिटी त भइहाल्छ नि।
गिटी चाहिँ भइहाल्छ। अनि सिमेन्ट चाहिँ
सिमेन्ट त 1000ले आइहाल्छ नि,
1000ले आउँछ। 1000ले घर बन्छ है,
होइन 1 लाख
1 लाखले घर बन्छ। तपाईँको सपना घर बनाउने हो।
अलिक चाहिन्छ नि।
अब पढ्ने सपना पनि छ, घर बनाउने सपना पनि छ, अनि गीत गाउने सपना चाहिँ छ कि छैन?
छ।
छ। अब कस्तो गीतहरू गाउने? तपाईँ आफै गीत गाउने कि अरूको गीत गाउने केही सोच्नु भएको छ? के सोच्नु भएको छ?
यही आँखामा गीत गाउनु।
यही आँखामा तिमी छौ, यही मनमा तिमी छौ, बरु सासले दिन्छ धोका। ला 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 ला। यही आँखामा तिमी छौ, यही मनमा तिमी छौ, बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ, तिमी भएर मात्र जिन्दगीमा मजा छ। ला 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 ला। यही आँखामा तिमी छौ, यही मनमा तिमी छौ, देखाउनु पातो गाह्रो, देखाउनु पातो गाह्रो, भित्र छ मेरो मुटु, शङ्का नि आउँछ मलाई, तिमी चाहिँ नहुन् कि नहुन्, तिमी चाहिँ छौ नि मेरो, तिमी चाहिँ छौ नि मेरो।
तपाईँलाई नेपाली बाहेक कुनै गीत आउँछ? अरू भाषाको? हिन्दी आउँछ?
हिन्दी आउँछ।
कुन गीत आउँछ तपाईँलाई?
लेख्ने वाला, लेख्ने वाला लेखिया नसीबा दर्द लाल मेरा, लेख्ने वाला लेखिया नसीबा दर्द लाल मेरा, तेरा रिश्ता क्या, तेरा मंगल क्या, तेरा हर मन क्या, तेरे सकते मैं सर झुकाऊं, मेरे दर्द की दादा, तेरा पुकार तेरा पुकार।
हामीलाई समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद।
हस्।